आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
थकानबाट उत्पन्न हुने कमजोरीहरू। जय मसीह। आज शनिवार अक्टोबर 19 तारिक, कार्तिक 2 गते। आजको बाइबल खण्ड यशैयाको पुस्तक 40 अध्यायको 29 पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, उहाँले कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। स्पोर्ट्स इलस्ट्रेटेड पत्रिकाले भनेको छ, जब एक खेलपछि अर्को खेल लगातार खेलिन्छ तब त्यसबाट उत्पन्न हुने चोट र दबावले स्ट्रेस फ््रयाक्चर सुरुवात हुन्छ। जब त्यस्ता चोटहरू बढेर गम्भीर पीडा दिने कुरा बन्छन् तिनैलाई स्ट्रेस फ््रयाक्चर भनिन्छ। यदि तपाईले पनि यस्तै थकान र चोट लागेको मन अनुभव गर्नुभएको छ भने तपाईले यो कुरा बुझ्न सक्नुहुन्छ। यसले तपाईलाई दिनदिनै खान्छ, निदाउन दिँदैन। यदि तपाईले यसलाई मादक पदार्थ पिएर वा लागु पदार्थ लिएर वा अरूसँगको अनैतिक सम्बन्ध राख्ने काम गरेर वा धेरै खाना खाएर वा अति व्यस्त जीवनशैली अपनाएर समाधान गर्ने प्रयत्न गर्नुहुन्छ भने यो झन् खराब भएर जान्छ। यसकारण तपाईले के गर्नुपर्छ त? पहिलो, आफ्नो ध्यान परिवर्तन गर्नुहोस्। मकहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मसँग सिक, तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। यो तपाईले मत्तीको पुस्तक 11 अध्यायको 28 देखि 29 पदमा हेर्न सक्नुहुन्छ। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। यो तपाईले यशैयाको पुस्तक 40 अध्यायको 29 देखि 30 पदसम्म पढ्न सक्नुहुन्छ। एक्लै बोझ उठाउने सङ्घर्ष गर्नुको सट्टामा बोझ बोकिदिनु हुनेसँग यो बाँड्नुहोस् र उहाँले तपाईलाई बलियो बनाउनुहुनेछ। दोस्रो, हँसिलो बन्नुहोस्। प्रसन्न हृदय असल औषधि हो, जुन कुरा तपाईले हितोपदेशको पुस्तक 17 अध्यायको 22 पदमा पढ्न सक्नुहुन्छ। हरेक कुरालाई गम्भीर नबनाउनुहोस्, मुस्कुराउनुहोस् र अझै धेरै हाँस्नुहोस्, विशेष गरी आफैमाथि हाँस्नुहोस्। अन्तिम पटक एकदमै मजासँग हाँसेर आनन्दित हुनुभएको दिनलाई सम्झनुहुन्छ। आफ्नो कमजोरीलाई स्वीकार गर्नुहोस्, कतिपय कुरालाई छोडिदिनुहोस्। एकदमै राम्री स्त्री वा पुरुष बन्ने प्रयास गर्न छोडिदिनुहोस्। केही रमाइलो गर्न बाहिरतिर जानुहोस्। हो, तपाईलाई मनोरञ्जन पनि चाहिन्छ। तपाईका त्यति धेरै महत्त्वपूर्ण नभएका केही बैठकहरू रद्द गर्नुहोस्। यदि तपाईले काम कुराहरू परिवर्तन भएको चाहनुहुन्छ भने तपाईले नै तिनलाई परिवर्तन गर्नुपर्छ। आजै परमेश्वरसँग कुराकानी गर्नुहोस्। तनावबाट उत्पन्न चोटहरूलाई कसरी निको पार्नुपर्छ भन्ने कुरा उहाँलाई थाहा छ। आमेन। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर। मोबाइल नम्बर 9851181174, 9843939156। इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सुन्ने उत्साह दिनुहोस्।
तपाईको आजको दिन आशिषमय रहोस्। जय मसीह।